युवा पुस्ताहरूलाई दिनुपर्ने अधिकार, युवा पुस्ताहरूलाई दिनुपर्ने स्वरोजगार कमी भएको छ। यहीँबाट गएको व्यक्ति अर्को ठाउँमा गएर त्यस्तै काम गर्दछ भने त्यो नेपालमा गर्न खोज्दैन। ग्रहहरूले त्यस्तै परिस्थितिको बारेमा पनि व्याख्या गरिराखेको अवस्था छ। तसर्थ हामीले जुन है चर्चा जुन गऱ्यौँ त्यो चर्चा अनुसार एक जात, एक भाषा, एक भूषा, एक भेषको क्रम नाशवान हुने भएको हुनाले त्यो मङ्गल ग्रहले नै मिसक्यारेज गराउनु, मङ्गलले नै विवाह बिगार्नु, मङ्गलले नै सारा भनौँ न दाम्पत्य जीवनका पक्षहरूमा अप्ठ्यारो ल्याउने उक्त एउटै ग्रह भएको हुनाले उक्त एउटै ग्रहलाई तपाईँ हामीले हाम्रो कर्म गरेर यदि आफ्नो वशमा राख्न सक्यौँ भने ओहो, त्यो शान्ति, त्यो समृद्धि, त्यो उन्नति, त्यो प्रगति अवश्य पनि प्राप्त भएर जाने छ।
हजुर गुरुदेव, जुन अब अहिले आधुनिकताको पछि हामी जनमानसहरू लागिरहेका छौँ, आधुनिक दुनियाँको पछाडि हामी जति पनि युवाहरू दौडिरहेका छौँ, यही पछाडि दौडिरहेका वैज्ञानिक युगमा चाहिँ अगाडि बढिरहेका युवाहरूले चाहिँ जुन हाम्रो परम्परागत धर्म संस्कृतिलाई मासिरहेको अवस्था पनि हामीले देख्दैछौँ। जस्तै अब हामीले जन्मतिथिको दिनमा अष्टचिरञ्जीवीको पूजा गरेर हाम्रो आयु आरोग्यता वृद्धि होस् भनेर हामी जुन प्रार्थना गर्दछौँ, जुन हाम्रो वैदिक धर्म अनुसारको जुन हामीले परम्परागत पूजापाठहरू गरिरहेका छौँ र सोही जन्मतिथिमा अहिले अब वेस्टर्न जुन कल्चरहरू आएका छन्, जुन केक काट्ने, हामीले पूजा गर्दाखेरि दीप बालेर पूजा गर्दछौँ, हाम्रो आयु वृद्धि होस्, अखण्ड चाहिँ ज्योति हाम्रो चाहिँ जीवनमा प्राप्त होस् भनेर जुन हामी कामना गर्दछौँ भने सोही कल्चरको उल्टो चाहिँ हाम्रो जुन बत्ती निभाएर केक काट्ने परम्पराहरू अहिले बढिरहेका छन् र सोही परम्पराले चाहिँ गर्दा हाम्रो समाजमा नकारात्मक प्रभावहरू पनि परिरहेका छन्। हो, यस बिचमा चाहिँ अब यसको जुन नकारात्मक प्रभावलाई निरूपण गर्ने खाले कस्तो उपायहरू हामीले अपनाउनु पर्ने हुन्छ र हाम्रो आम जनमानसमा अष्टचिरञ्जीवीको महिमा चाहिँ के छ, अष्टचिरञ्जीवीहरूको पूजा गर्नाले हामीलाई के के चाहिँ फल प्राप्ति हुन्छ भन्ने विषयवस्तुमा हजुरले केही जानकारी गराइदिन अनुरोध गर्दछु।
विषयवस्तुहरू अत्यन्तै मर्मस्पर्शी पनि छन्, गौण पनि छन् र कतिपय भनौँ न अतिशयोक्ति त नहोला, धर्मका ठेक्का लिएका गुरुहरू हुनुहुन्छ, उहाँहरूबाट पनि यस्तो खालको एउटा सच्चाइको क्रम समय सान्दर्भिक समयको परिस्थिति अनुसार यसलाई हामीले चिर्दै चिर्दै सत्यताको क्रम आम विषयवस्तुहरूमा लिएर जानुपर्ने हुन्छ। विशेषतः शिक्षामा आमूल परिवर्तनको आवश्यकता हुनुपर्छ, नैतिक शिक्षाको आवश्यकता हुनुपर्छ, सामाजिक शिक्षाको आवश्यकता हुनुपर्छ, मातापिताको सद्भाव कसरी राख्ने, दाजुभाइ दिदीबहिनीको सामाजिक पक्षहरू कसरी हुनुपर्छ भन्ने विषयवस्तुहरू एकदमै न्यून रूपमा रहेको छ। जस्तै भन्दा अतिशयोक्ति नहोला, पश्चिमा मुलुकहरूमा हामीले बुझेको सुनेको कतिपय त हाम्रो दर्शकहरू बसेर बेहोरी पनि रहनुभएको छ। अहिले संस्कार र संस्कृति छोड्ने व्यक्तिहरूको सन्ततिहरू चाहे पानी मुनि बसेर केही कर्म गरे तापनि उनीहरूबाट शान्ति र समृद्धि नभएको अवस्था रहेको छ। कति डिप्रेसन रहेका छन्, कति एन्जाइटी भएका छन्, कतिपय आमा बुवाको महत्त्व नबुझेर छोडिराखेका अवस्था छन्। यो भएको सबैले पैसाको पछाडि र ठुलो आवश्यकता र ठुलो ख्वाब देख्नको कारणले गर्दाखेरि बिग्रिएको अवस्था रहेको छ। त्यो बिगार्नेमा हामी पनि रहेका छौँ, त्यो हाम्रो पनि दायित्वबाट हामी पदच्युत भएको अवस्था पनि रहेको छ। र त्यसमा पनि कतिपय गुरुवर्गहरू जसले भन्न धर्मको एउटा ठेक्का आड लिनुभएको छ, त्यस्ता गुरुवर्गहरूबाट पनि समय सापेक्षका विषयवस्तुहरूमा प्रस्तुत नभएको हो कि भन्ने पनि मलाई लाग्छ। र त्योभन्दा पनि नेपालको विषयवस्तुमा हेर्नु पर्दाखेरि त एकदमै सरकारको पक्षबाट हिन्दू संस्कृति संस्कार भन्ने बित्तिकै यो राजाको हो भन्ने जस्तो होइन, भन्ने नै गर्दछन्। राजा हिन्दू हुन सक्दैनन्। मेरो आफ्नो व्यक्तिगत सोचाइमा राजालाई हिन्दू स्वरूप मान्न मिल्दैन। राजा राजा हुन्, प्रजा प्रजा हुन्, राष्ट्रपति राष्ट्रपति हुन्, एक व्यक्तिको नाममा कलङ्क लगाएर वैदिक सनातनलाई मास्नु त्यो ठुलो अपराधको विषय पनि रहेको छ। संस्कृति मास्नु अपराध रहेको छ। आफू नङ्गिनु त संस्कृति नङ्गनु चाहिँ आफू नाङ्गिनु अवस्था रहेको छ। ती वस्त्र, ती भाषा, ती वेश र ती भूषाहरू नाङ्गिनु नै यो हाम्रो भनौँ न केही 12, 15, 20 वर्षदेखिको क्रमहरू जुन रहेको छ त्यसमा कतिपय आयातित धर्महरूद्वारा विनाशको पक्षहरू गरिराखेको अवस्था रहेको छ। पार्टीको विकास गरे जस्तो, पार्टीमा जस्तै सुकै व्यक्ति आए पनि स्वागत गरे जस्तो अवस्था रहेको कारणले गर्दाखेरि यस्ता अवस्था रहेका छन्। यो समयमा युवाहरूले बुझ्नु नितान्त आवश्यकता रहन्छ, चाहे देशमा चाहे परदेशमा रहे पनि। र यो क्रम सँगसँगै जस्तै अष्टचिरञ्जीवीको विषयवस्तुको बारेमा आयो, के काट्ने विषयवस्तुहरूको पनि रह्यो। अब हाम्रो संस्कार र हाम्रो संस्कृति दीपम प्रज्वालबाट सुरु हुन्छ, जहाँ दीपलाई चाहिँ निभाएर सुरु हुने परम्परा वैदिक सनातन मास्नको लागि त्यस्ता मिसनरीहरूबाट गरिएको कर्म भने चाहिँ त्यो व्यापकताको रूपमा पुग्यो। त्यो पुर्याउनुमा पनि हामीहरूको पनि त्यो सहभागिता हुन सक्दछ। अहम ममह भनेर सबैले आफूले आफूलाई शुद्धिकरण गर्नु यहाँ नितान्त आवश्यकता रहेको छ। तसर्थ हामीसँग प्रत्यक्ष रूपमा अष्टचिरञ्जीवी चारै युगमा व्याप्त रूपमा रहनुभएका अश्वत्थामाहरूदेखि लिएर परशुराम, हनुमानदेखि लिएर विभीषण, व्यास, कृपाचार्यहरूदेखि लिएर षष्ठीका देवीसम्म सारा सम्पूर्ण हामी हुँदाहुँदैखेरिको अवस्थामा पनि किन हामी आयातित धर्ममा पछाडि लगाइराखेका छौँ? सजिलोको नाममा, पैसाको नाममा श्रीमती श्रीमान बेच्न थालेका छौँ, सन्तान बेच्न थालेका छौँ, आफ्ना मातापिताहरू बेच्न थालेका छौँ सन्तानको नाममा। आफ्ना भएका खेतबारीहरू सारा बाँझो राखेर अर्काको मुलुकमा गएर अर्कालाई समृद्धि बनाउने कर्म गरिराखेका छौँ। त्यो हामी पनि भागी छौँ र हामीलाई पठाउने जुन हाम्रो गार्जेन जुन रहेको छ सरकार, त्यो पनि पूर्ण रूपमा भागिरहेको छ। 90% त्यो भागी छ भने 10% हामी भागी छौँ। जहाँ ऊर्जा शक्ति भएको भूमि, त्यस्ता देवस्थल जहाँ शिव नगरी, जहाँ पशुपति नगरी, के चिज छैन खोज्दाखेरि, के चिज हामीले पाउन सक्दैनौँ। यस्ता चिज कस्तुरीको चाहिँ नाभिमा बास्ना आएको छ, ऊ खोजेर जङ्गल जङ्गल विचरण गरेर हिँडिराखेको छ। त्यस्तै हामी जङ्गल जङ्गल विचरण गरेर आज त्यस्ता नाश बान स्थानमा हामी पुगेर खुसी, ए मेरो छोरो चाहिँ यहाँ गयो, मेरो छोरी यहाँ गई, यहाँ घर बनायो। छैन, सुख छैन, शान्ति छैन, अमन चैन छैन, मान छैन, इज्जत छैन, प्रतिष्ठा छैन। तसर्थ राष्ट्र राष्ट्रियताको क्रमलाई मनन र चिन्तन र बुझ्नुपर्ने आवश्यकता छ। तसर्थ त्यस्ता अष्ट चिरञ्जीवीलाई चान्द्रमानको गति अनुसार जन्मतिथिमा हामीले वैदिक विधि अन्तर्गत पूजा गर्न छोडेर अनि सबैलाई बोलाएर हा हुई गरेर केक बत्ती काटेर निमाएर उल्टो संस्कार संस्कृति गऱ्यो भने तपाईँ हामीले नपाएको उल्टो बुद्धि अनि अरू कसले पाउँछ? अवश्य पनि त्यो उल्टो बुद्धि हामीले हामीलाई अपनाएका छौँ। तसर्थ आजबाट हामी सुध्रौँ, सुधार्ने हामीले कोसिस गरौँ। किन यो 12-15 वर्षको बिचमा यस्ता खालका अप्ठ्यारा पक्ष रहेका छन्। कुनै देश शान्तिप्रिय देश आज युद्धको क्रम, युद्धका पक्षहरूबाट आक्रान्त छ। मानव मानवमा अनविश्वास छ, हिंसा छ, हत्या छ, अन्याय छ, अत्याचार छ। किन? त्यो भनेको एक त अध्यात्म मनमा नघुस्नु, अर्को हाम्रो संस्कार संस्कृतिलाई बिर्सिएर नै यो खालको प्रकृति भएको हो। तसर्थ आजबाट हामीले यो प्रण गर्नुपर्छ, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रा अष्टचिरञ्जीवी, हाम्रा देवी देवता, हाम्रा विषयवस्तु यी आदिलाई यदि हामीले भनौँ न आनन्दपूर्वक अगाडि बढाउन सक्यौँ भने कुनै त्यस्ता खालका अप्ठ्यारा परिस्थितिहरू भने रहने छैन।